ल हेर्नुहोस् है साथीहरू, यस्तो रमाइलो रमाइलो छ नि, यसको कोही वर्णनै गर्न सकिन्न के, यति रमाइलो छ साथीहरू है, यति रमाइलो यसको कसरी वर्णन गर्ने साथीहरूलाई। यसरी घुम्दै जाँदाखेरि साँच्चै मैले चाहिँ कोरियाभित्रको कोरिया पाइरहेको छु है साथीहरू। यसरी देखिहाल्नुभयो साथीहरू है, कति चाहिँ रमाइलो छ, कति चाहिँ रमाइलो छ क्या यो ठाउँहरू साँच्चै, यति एकदमै यति रमाइलो छ नि साथीहरू। आम्मामा, मेरो त यस्तो मन भइरहेछ कि यो भित्र नै अब के गरौँ कसो गरौँ भइरहेछ क्या, यहाँ बसिहालौँ मनोरञ्जन गरिहालौँ भइरहेछ साथीहरू। हेर्नु त नभए यो जता हेऱ्यो भने पनि त्यस्तै रहेको छ साथीहरू। चारैपट्टि तपाईँलाई देखाउँछु, यता गयो भने त्यस्तै छ है, अब यता गयो भने त्यस्तै छ, हामी यता गयो भने त्यस्तै छ, यता गयो भने सबै त्यस्तै छ। हेर्नु न कति चाहिँ राम्रो छ दृश्यहरू होइन, एकदमै रमाइलो रहेको छ साथीहरू। तपाईँहरू पनि आउनु होला, यस्तो राम्रो ठाउँहरू मिस नगर्नु होला। ल साथीहरू, अहिले चाहिँ म हिँड्दै हिँड्दै जाँदाखेरि यो हानोक भिलेजभित्र चाहिँ यो फोटो जोन पनि मैले पाएँ। ल हेर्नुहोस्, यो हो फोटो जोन। र अब म तपाईँहरूलाई यो फोटो जोनतिर लिएर जाँदैछु। यो चाहिँ फोटो खिच्ने ठाउँ र यहाँ बहिनीहरू फोटो पनि खिच्दैछ। र यो साइडमा यस्तो किसिमको हाउस देखिन्छ हामी है। र मैले चाहिँ तपाईँहरूलाई यो फोटो जोनतिरै लिएर जाँदैछु होइन। ल हेर्नुहोस् कति राम्रो छ साथीहरू होइन। यो अब यो वर्णनै गर्न सकिन्न कि साथीहरू यो ठाउँहरूको। हुँदै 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 यसरी चाहिँ यहाँदेखि हेलो साथीहरू, नमस्ते, सेवा फ्याफुल्ला जोजोलुपा। आज चाहिँ म बिल्कुलै नयाँ ठाउँमा आएको छु, नयाँ भ्लग लिएर। नयाँ ठाउँको पनि रहेको छ, एकदमै इन्ट्रेस्टिङ छ, ताजा छ, एकदमै चिसो, पहाडको फेदीमा एकदमै धेरै जाडो पनि छ। यहाँ चाहिँ एकदमै हिउँ पनि परेको छ यो एरियामा। र आज तपाईँलाई चाहिँ मैले एकदमै इन्ट्रेस्टिङ ठाउँको चाहिँ मैले चाहिँ यो भ्लग लिएर आएको छु। पक्कै पनि तपाईँहरूलाई आज एकदमै मन पर्नेछ भन्ने मेरो विश्वास छ। हेर्नुहोस्, कोरिया चाहिँ एकदमै आफैमा पनि घुम्ने ठाउँहरू धेरै रहेको छ। त्यसैले अझ यो भ्लगले तपाईँहरूलाई अझै पनि रमाइलो दिनेछ भन्ने मैले विश्वास लिएको छु साथीहरू। त्यही भएर आज चाहिँ मैले यो उफेन माउल हानोक भिलेजको एकदमै राम्रो, एकदमै ठुलो भिलेज रहेको छ र म त्यहीँको तपाईँहरूलाई चाहिँ यो भ्लग लिएर आएको छु। एकदमै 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 रमाइलो रहेको छ है साथीहरू। साथीहरू, आजको मेरो भ्लग चाहिँ उफेन हानोक माउलको रहेको छ, यानि कि उफेन हानोक भिलेज। मैले अघि नै जानकारी गराइसकेको छु अघि नै। र यो हानोक भिलेज चाहिँ निकै ठुलो क्षेत्रफलमा फैलिएको छ साथीहरू, यहाँ देख्न सक्नुहुन्छ भिडियोमा। र आजको मेरो चाहिँ भ्लग चाहिँ यही हानोक भिलेजभित्रको रहेको छ है त साथीहरू। साथीहरू, म चाहिँ यता मासतिर टावरतिर चढ्दैछु, अथवा यो एउटा दृश्य अवलोकन गर्नलाई यहाँ बनाइएको छ। यो चाहिँ उफेन यक्सा हानोक माहौल रहेको छ साथीहरू। यो एकदमै राम्रो, एकदमै ब्युटिफुल रहेको छ। यहाँबाट चाहिँ यसरी हामी माथि चढ्छौँ र तपाईँहरूलाई माथिको दृश्य देखाउँछु। माथि चढेपछि कस्तो रहेको छ भन्ने कुरो। एकदमै ब्युटिफुल रहेको छ साथीहरू। यो चाहिँ यहाँ देखिसक्नुभयो, हेर्नुहोस्, यो चाहिँ उफेन यक्सा हानोक माहौल हो साथीहरू। हेर्नुहोस्, मैले चारैतिरको दृश्य देखाइसकेको छु है साथीहरू, कस्तो छ भनेर। र यो चाहिँ एकदमै एउटा चाहिँ ब्युटिफिकेसन पनि यसरी गरिएको छ, रिङ्गै देख्न सक्नुहुन्छ साथीहरू है। यसको यो सुन्दरताको लागि हो। ल हेर्नुहोस्, यो चाहिँ यहाँको विशेषता रहेको छ। र मैले अघि चढेको टावर चाहिँ यही माथितिर तपाईँहरूले देखिराख्नु भएको छ। र तपाईँहरूलाई मैले एक साइडबाट यो देखाउँदैछु। उपेन याक्सा हानोक माहौलको दृश्य हो साथीहरू। यो यस्तो किसिमको रहेको छ यो साइडबाट चाहिँ। हेर्नुहोस्, एकदमै राम्रो रहेको छ, एकदमै ब्युटिफुल देख्न सक्नुहुन्छ साथीहरू है। हेलो साथीहरू, अब म चाहिँ यो उपेन याक्सा हानोक भिलेजभित्र छिर्दैछु। यो भित्रको कस्तो रहेछ साथीहरू, म तपाईँलाई देखाउने छु। एकदमै राम्रो, एकदमै इन्ट्रेस्टिङ रहेको छ यो भित्रको दृश्य। र यो भित्र के छ कसो छ भनेर म तपाईँहरूलाई देखाउने छु। एकदम यति राम्रो छ साथीहरू, मलाई चाहिँ यो भित्र छिरौँ र यो भित्र के छ यसको भिडियो बनाउँ भइरहेछ साथीहरू है। र तपाईँहरूलाई पनि म यो भित्रको देखाउने छु है त, कस्तो छ भनेर। साथीहरू, म चाहिँ यो ठाउँबाट छिर्दैछु है, तपाईँले देखिसक्नुभयो होइन। अब यसलाई चाहिँ ड्रोन सट गर्ने हो भने चाहिँ एकदमै राम्रो देखिने रहेछ साथीहरू, तर अब ड्रोन सट छैन मसँग है। तैपनि तपाईँहरूलाई म चाहिँ एकदमै माथिबाट देखाउँछु साथीहरू है, एकदमै माथिबाट। र म साथीहरू है, म चाहिँ यो साइडतिर लिएर जाँदैछु। हेर्नुहोस्, यसरी पहाडको फेदमा चाहिँ एकदमै राम्रो, एकदमै राम्रो घरहरू रहेको छ। हेर्नुहोस्, यो साइडमा पनि मलाई लाग्छ यो चाहिँ आएर हामी चाहिँ यो रेन्टमा बस्न सक्छौँ जस्तो मलाई चाहिँ लागिरहेको छ साथीहरू है। हेर्नुहोस् साथीहरू, यो डिजाइन हेर्नुहोस् साथीहरू, डिजाइन है, ओहो वाउ छ नि साथीहरू है डिजाइन। र यो बिच बिचमा चाहिँ यसरी हामी बस्न पनि सक्छौँ र यो एकदमै राम्रो मोडेलमा पनि बस्ने ठाउँ रहेको छ साथीहरू है। हामी यहाँ बस्न पनि सक्छौँ। र म तपाईँहरूलाई अझै अगाडि लिएर जाँदैछु। अति नै सुन्दर रहेको छ है साथीहरू, अति सुन्दर रहेको छ है, एकदमै सुन्दर रहेको छ, एकदमै राम्रो डिजाइनमा रहेको छ साथीहरू है। यसरी पहाडको फेदमा यस्तो राम्रो चाहिँ डिजाइनको घरहरू छ नि साथीहरू। अब कसको मन चाहिँ लोभिँदैन होला हेर्नु त, यस्तो किसिमको रहेको छ। यो कता जता गए पनि साथीहरू उस्तै रहेको छ। म चाहिँ यो साइडतिर तपाईँलाई लिएर जाँदैछु है साथीहरू है। देखिहाल्नुभयो साथीहरू है, कति चाहिँ रमाइलो छ, कति चाहिँ रमाइलो छ क्या यो ठाउँहरू साँच्चै, यति एकदमै यति रमाइलो छ नि साथीहरू। आम्मामा, मेरो त यस्तो मन भइरहेछ कि यो भित्र नै अब के गरौँ कसो गरौँ भइरहेछ क्या, यहाँ बसिहालौँ मनोरञ्जन गरिहालौँ भइरहेछ साथीहरू। हेर्नु त नभए यो जता हेऱ्यो भने पनि त्यस्तै रहेको छ साथीहरू। चारैपट्टि तपाईँलाई देखाउँछु, यता गयो भने त्यस्तै छ है, अब यता गयो भने त्यस्तै छ, हामी यता गयो भने त्यस्तै छ, यता गयो भने सबै त्यस्तै छ। हेर्नु न कति चाहिँ राम्रो छ दृश्यहरू होइन, एकदमै रमाइलो रहेको छ साथीहरू। तपाईँहरू पनि आउनु होला यस्तो राम्रो ठाउँहरू मिस नगर्नु होला भन्न चाहन्छु म चाहिँ साथीहरू। साथीहरू, अब म यो साइड लिएर जाँदैछु। हेर्नु त कति चाहिँ राम्रो छ होला त यो ठाउँहरू। हेर्नु, यो चाहिँ सौल नजिक परेकोले गर्दाखेरि पनि एकदमै राम्रो छ। हेर्नुहोस् साथीहरू, तपाईँहरू पनि यस्तो पिसफुल ठाउँ, यस्तो रमाइलो ठाउँहरू चाहिँ घुम्नलाई नछुटाउनु होला, म चाहिँ यही भन्न चाहन्छु। हेर्नुहोस्, घुम्दै जाँदाखेरि एकदमै राम्रो ठाउँहरूमा पुगिन्छ। यो मेरो अगाडि देखिएको सियु हो। ल हेर्नुहोस् साथीहरू, यस्तो यस्तो ठाउँहरू छ जो चाहिँ जति घुमे पनि यो मन कहिले पनि नथाक्ने त्यस्तो रमाइलो ठाउँहरू रहेको छ साथीहरू। हेर्नुहोस्, देख्नुभयो नि होइन? म त यो सम्झेर, यो ठाउँहरू सम्झेर, यो ठाउँहरूको दृश्य देखेर म त एकदमै के हुन्छ के हुन्छ साथीहरू है। साथीहरू, फेरि म अर्को साइड लिएर जाँदैछु है। यो अर्को साइड हो, तपाईँहरू नझुक्किनु होला, किनभने यो उस्तै उस्तै घर भनेर भन्दै हुनुहुन्छ भने, ए यो अर्कै ठाउँ हो भनेर तपाईँ सोच्दै हुनुहुन्छ भने त्यो बिल्कुल होइन है साथीहरू, केही न केही फरक छ यस्तो किसिमको घरहरू। ल हेर्नुहोस्, के गरौँ साथीहरू, के गरौँ, यस्तो रमाइलो ठाउँ छ नि, के गरौँ ल न साथी हो। मलाई त के गरौँ कसो गरौँ भइरहेछ यो दृश्य देखेर, यो ठाउँ देखेर। यस्तो पिसफुल ठाउँहरू छ साथीहरू। ल हेर्नुहोस् साथीहरू, मिस नगर्नुहोस् साथीहरू है यो ठाउँ घुम्नलाई, रियली मिस नगर्नुहोस्। ओहो ल हेर्नुहोस् त साथीहरू, यो गेटै यार यस्तो किसिमको छ नि त गेटै, हेर्नु त गेट वाउ छ साथीहरू। ल हेर्नुहोस्, ल हेर्नुहोस्, घरहरू हेर्नुहोस् साथीहरू। ओहो हो, ल हेर्नुहोस्, यताको त्यस्तै छ, उताको त्यस्तै छ। ल हेर्नुहोस् साथीहरू, आउनु तपाईँहरू पनि आउनुहोस् घुम्नलाई। मैले तपाईँहरूलाई यति राम्रो राम्रो ठाउँ घुमाउँदैछु नि मेरो भ्लगमा साथीहरू, त्यही भएर साथीहरू मेरो भ्लग हेरिदिनु होला, म यही भन्न चाहन्छु। हेर्नुहोस् साथीहरू, एकदम रमाइलो रमाइलो ठाउँहरू रहेको छ साथीहरू है। साथीहरू हेर्नुहोस्, यो ठाउँहरू यति रमाइलो ठाउँहरू छ, यस्तो राम्रो ठाउँहरू छ नि। यो चाहिँ जति घुमे पनि जति हेरे पनि यो चाहिँ त्यति घुमौँ घुमौँ मन लाग्ने। रियली साँच्चै हो के, साँच्चै हो। कसरी यो चाहिँ व्याख्या गर्ने साथीहरू है, एकदम राम्रो रहेको छ। म चाहिँ यसरी घुमिरहेको छु। यहाँ चाहिँ धेरै, एकदमै धेरै आउनु हुने रहेछ घुम्नलाई पनि हो। त्यही भएर यो ठाउँ चाहिँ एकदमै प्रचलित ठाउँ पनि रहेछ है साथीहरू। हेर्नुहोस्, यस्तो यस्तो ठाउँहरू घुम्दै घुम्दै जाँदाखेरि साथीहरू यस्तो यस्तो ठाउँ पुगिन्छ जहाँ चाहिँ त्यसको वर्णन गरेर साध्य नहुने रहेछ। किनभने त्यो जति घुम्यो जति हेऱ्यो त्यति रमाइलो हुने रहेछ साथीहरू है। ल मैले देखाउँदैछु है साथीहरू, मैले चाहिँ चारैतिरको दृश्य यसरी चाहिँ आजको मेरो भ्लग चाहिँ एकदमै इन्ट्रेस्टिङ हुन्छ भन्ने मैले सोचेको छु साथीहरू है। एकदमै इन्ट्रेस्टिङ हुन्छ भन्ने सोचेको छु। ल हेर्नुहोस् है साथीहरू, यस्तो रमाइलो रमाइलो छ नि, यसको कोही वर्णनै गर्न सकिन्न के, यति रमाइलो छ साथीहरू है। यति रमाइलो, यसको कसरी वर्णन गर्ने साथीहरूलाई। यसरी घुम्दै जाँदाखेरि साँच्चै मैले चाहिँ कोरियाभित्रको कोरिया पाइरहेको छु है साथीहरू। साथीहरू आज भने चाहिँ मैले एकदमै यो स्वर्ग जस्तो ठाउँमा आएको फिल भएको छ। हेर्नुहोस् मेरो चारैतिर र कोरियामा चाहिँ यति राम्रो राम्रो ठाउँहरू छ साथीहरू, त्यसमध्येको पनि यो चाहिँ एकदमै राम्रो ठाउँ देख्न सक्नुहुन्छ। अब यो भिडियो हेरिसकेपछि कोरियामा हुने साथीहरू आउनुहोला घुम्नलाई, यो ठाउँ घुम्नलाई आउनुहोला साथीहरू है। यस्तो राम्रो ठाउँ छ नि, आउनुहोस् है तपाईँहरू पनि। साथीहरू, अहिले चाहिँ म यता मासतिर जाँदैछु है। यस्तो ठाउँहरू रहेको छ। म तपाईँहरूलाई यता पहाडको फेदतिर चढेर देखाउँछु यता मासतिर के रहेछ साथीहरू। ल, यो जता गए पनि त्यस्तै छ नि हौ साथीहरू, हेर्नु त जता गए त्यस्तै छ हौ। के गर्ने हो यो ठाउँ कति चाहिँ रमाइलो हो के। यहाँ चाहिँ यो मिसुलगान भनेको छ है साथीहरू। ए सामगाक्सान खुमाकमी मिसुलगान भनेको छ, खुमाकमी मिसुलगान। र यता भनेर एरोले देखाएको छ है, 16 मिटर पर छ है यो मिसुलगान। साथीहरू तपाईँहरूलाई म मिसुलगान लिएर जाँदैछु है साथीहरू। यो खुमा मिसुलगान चाहिँ यही रहेको छ है साथीहरू, यहाँ देख्न सक्नुहुन्छ एकदमै राम्रो ठाउँमा छ यो। र यहाँ चाहिँ यसरी गरेछ 3 women who love the mountain भनेर यहाँ लेखिएको छ। र उहाँहरूकै रहेछ है यो मिसुलगन चाहिँ साथीहरू, यो भित्र रहेको छ। म चाहिँ यो भित्र पसिनँ, हेर्नुहोस् यो एकदमै यस्तो ठाउँमा रहेको छ साथीहरू होइन। र हेर्नुहोस् होइन, र म चाहिँ यताबाट निस्केर जाँदैछु साथीहरू। मिसुलगन रहेको थियो त्यहाँ, तर म चाहिँ छिरिनँ भित्र है। ल हेर्नुहोस् साथीहरू, र यो रहेको छ। र साथीहरू म चाहिँ मिसुलगनबाट निस्किसकेपछि फेरि कन्टिन्यू यात्रालाई अगाडि बढाइरहेको छु। यता मासतिर जाँदैछु साथीहरू है। र मेरो चारैतिरको यो दृश्य पनि देखाइरहेको छु। र मेरो अगाडि के छ भनेर मैले चाहिँ तपाईँहरूलाई चाहिँ लिएर जाँदैछु है साथीहरू। ल, एकदमै रमाइलो ठाउँ छ साथीहरू, यो कसरी वर्णन गर्ने होला हौ। हेर्नु त कसरी वर्णन गर्ने यस्तो ठाउँहरूको, यति रमाइलो छ क्या यो ठाउँहरू। ल हेर्नुहोस् साथीहरू है। ल साथीहरू, अहिले चाहिँ म हिँड्दै हिँड्दै जाँदाखेरि यो हानोक भिलेजभित्र चाहिँ यो फोटो जोन पनि मैले पाएँ। ल हेर्नुहोस् यो हो फोटो जोन। र अब म तपाईँहरूलाई यो फोटो जोनतिर लिएर जाँदैछु। यो चाहिँ फोटो खिच्ने ठाउँ र यहाँ बहिनीहरू फोटो पनि खिच्दैछ। र यो साइडमा यस्तो किसिमको हाउस देखिन्छ हामी है। र मैले चाहिँ तपाईँहरूलाई यो फोटो जोनतिरै लिएर जाँदैछु होइन। ल हेर्नुहोस् कति राम्रो छ साथीहरू होइन। यो अब यो वर्णनै गर्न सकिन्न कि साथीहरू यो ठाउँहरूको। मैले चाहिँ यसरी फोटो जोनमा यसरी हिँडिरहेको छु साथीहरू होइन। र यो यति रमाइलो ठाउँ छ होइन। र त्यतिकै यो फोटो जोन भनिएको होइन रहेछ। र म ठ्याक्कै यो फोटो जोन एरियाबाट पारिपट्टिको देखाउँछु। यो पारिपट्टि चाहिँ यस्तो डिजाइनको रहेको छ हाउस होइन। सेम यो त्यही हो, हानोक भिलेजै हो। र म यसरी फोटो जोनमा हिँडिरहेको छु, देख्न सक्नुहुन्छ साथीहरू है। पारी भिलेज वारी यस्तो फोटो जोन र यसरी हिँडिरहेको छु है साथीहरू। म चाहिँ साथीहरू मैले चाहिँ यो बाटो निरन्तर हिँडिरहेको छु। यो चाहिँ फोटो खिच्ने सेल्फी वे भनेको छ होइन। मैले केही फोटोहरू पनि खिचेँ। अब म यतातिर जाँदैछु होइन। र मेरो यतातिर चाहिँ यो यस्तो छ है साथीहरू, अब यसको वर्णन गरेर साध्य नै छैन। यहाँ हेर्नुहोस्, यो भिलेज जता गए पनि उस्तै छ साथीहरू, नझोकिनु होला, किनभने यो मैले एउटै दृश्य तपाईँलाई देखाएको होइन, यो फरक फरक ठाउँको हो है साथीहरू। साथीहरू आजलाई यति नै। मेरो भ्लग कस्तो लाग्यो? यदि भ्लग राम्रो भयो भने पनि नराम्रो भए पनि कमेन्ट गरिदिनु होला, हौसला बढाइदिनु होला। र पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला साथीहरू। र आजलाई यति नै, धन्यवाद साथीहरू है त, बाई।